अब त्रास चाहिँ के हुँदो रहेछ भने मलाई भन्दा मेरो वरिपरि हुने मान्छेलाई बढी त्रास, बाबुआमालाई मारिदिन्छन् कि भन्ने त्रास, दिदीबहिनी दाजुभाइहरूलाई होइन, छोराछोरीलाई मम्मीलाई के गर्छन् कि भन्ने टेन्सन। अब छोराले भन्छ मम्मी जे गरे पनि तपाईँलाई केही भने के गर्ने हुन्छ होइन, अब हाम्रो अब मेरो श्रीमान पनि हुनुहुन्न, अनि त्यो हुने अब मलाई त्यो भन्दै गर्दाखेरि अब म त मर्ने दिन जहिले भयो भने मरिन्छ, देशै मर्दैछ भने त है भनेर अब मैले कुरा लुकाएको थियो भने यति बुझेको कुरा लुकाएको थियो भने अहिले सारालाई जनचेतना हुने थिएन, बनाएरै छाड्छन्। किनभने आजसम्म न रेणु दाहालले हामीलाई युनिभर्सिटी चाहियो भनेको छ, न डोरमणि पौडेलले भनेको छ। अनि म अझै भित्रभित्र सेटिङ बुझिरहेको छु, उनीहरूले के गरेका छन्, रेणु दाहालले जमिन सट्टापट्टा भनेको छ नि, बोलेको मात्रै हो, कहीँ गरेको छैन, जानु वहीँ गएर खोज्नु। अमेरिका टियुका जमिन सिद्ध्याउने प्रमुख गिरोहको नायक कृष्ण गोपाल श्रेष्ठ, अब उसैले चाहिँ किन नेपालको शिक्षा मन्त्री भएर कृषि युनिभर्सिटीलाई चाहिँ इस्टाब्लिस गर्नुपर्छ कि पर्दैन त? कृषि युनिभर्सिटी चाहिँ कसले बचाउने हो त? कसले हो त जमिन दिने? अनि त्यहाँ कसको सेटिङ रहेछ भन्नुहुन्छ नि अहिलेको शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ। कृष्ण गोपाल श्रेष्ठको दाहिने हात तीर्थकन्या, तीर्थकन्या भिसी भएको कृष्ण गोपाल श्रेष्ठको माध्यमबाट है, अनि उनीहरू दुईजना मिलेर त्यो जमिन दुरुपयोग गरिरहेको छ श्रेष्ठलाई। कृष्ण गोपाल श्रेष्ठले चाहेको खण्डमा, अहिलेको शिक्षा मन्त्रीले चाहेको खण्डमा 2 दिनभित्रमा कृषि युनिभर्सिटीले लाल पूर्जा पाउनेवाला छ, तर दिँदैनन्। कृष्ण गोपाल श्रेष्ठ केपी ओली अहिलेको प्रधानमन्त्रीको दाहिने हात है, यस्ता यस्ता मिलेर सेटिङ गरेको छ। खासमा भन्नुहुन्छ भने त त्यहाँमा अपराध त प्रचण्डले सेटिङ मिलाए पनि हस्ताक्षर त केपी ओलीको छ नि, अपराध त प्रधानमन्त्रीले गरेको। पासो मात्रै थापेका थिए, जसरी हुन्छ अब जमिन त त्यति गरेपछि धेरै दुरुपयोग भयो, मतलब अब प्रयोग गर्न नपाउने अवस्थामा पुर्याउने पनि काम पनि पुरा नगर्ने, वर्षेनी 1-1 अर्ब बढाउँदै बढाउँदै बजेट बढाउँदै कमाएर खाइराख्ने उनीहरूको योजना थियो। अब मैले देख्दाखेरि यिनीहरूले चाहिँ अब प्रदेश र नगरपालिकाले आफ्नो शक्तिले र आफ्नो बजेटले त्यो रङ्गशाला बनाउनु अनि उनीहरू जुन सुरुको दिन चाहिँ एकदम अब धेरै कमाउने भयौँ भन्ने यात्रामा सुरु गर्दाखेरि चाहिँ मन हाँसेको बेलामा जुन नाटक बनाएर रोए नि हो, त्यो चाहिँ अब ठ्याक्कै अपोजिट फर्किने बेला चाहिँ तिनीहरूको मन रोएकै थियो, हुनसम्म भएको थियो नि, मुटु फुटेर रुनुपर्ने अवस्थामा पनि रुन पाएनन् के। एउटा अब धुर्मु सुन्तलीका आँखाका आँसु चाहिँ बन्द गऱ्यौँ हामीले है, रुनै पर्ने अवस्थामा रुन नपाउनुको त्यो बाध्यता थियो, त्यही भएर त्यतिखेर चाहिँ पीडै पोखेको परिस्थिति पनि हो मजदुर र मालिकका बिचको सम्बन्ध चाहिँ। तर जे गरे नि अब जेलका कैदीको वृद्ध भत्ताहरू ल्याएर चाहिँ उनीहरूले त्यो मनोरञ्जन गरेर लड्डु खाएर आफै आफै खिचेर होइन, अब खासमा धुर्मुसले सत्य काम गरेको भए त हजुरहरू पनि खिच्न पुग्नुहुन्थ्यो होला नि त, फेसबुकमा लाइभ त गर्नुपर्ने थिएन। ती मजदुरलाई उठाएर पनि स्वागत गरिन्, फुलका थुङ्गा एक दर्का बनाइन् मेसिनले काटे जस्ता होइन। त्यो अब सबैलाई आफ्नो इच्छा भएको भए घर घरबाट फुल लिएर आएका भए सुन्तली कति दिन त्यसमा खट्नु पर्यो होला विचार गर्नु न, त्यत्रजना ती कामदार जति सबैलाई गनेर फुलका थुङ्गा बनाइएको छ। मान्छे स्वागत गर्न त आफ्ना खुसीले जे भेटिन्छ त्यो घर घरको फुल पो बोकेर जान्छ त नि, त पहिल्यै रेडिमेड के निर्मित, जति गर्छन् वाहियात मात्रै गर्छन्, के गरेका हुन् त्यो। म त खुसी छु फेरि।
आदरणीय दर्शकहरू, यतिखेर हाम्रा बिचमा हुनुहुन्छ विशेष गरी चितवन जिल्लामा बनिरहेको ध्रुव सुन्तली फाउन्डेसनले बनाउँदै गरिएको भनिएको अन्तर्राष्ट्रिय स्कोर क्रिकेट रङ्गशालाको विषयमा आफ्ना जल्दाबदा भनाइराख्दै अन्य समसामयिक विषयमा पनि आफ्ना भनाइराख्नुहुने तारा बरालजीसँग हामी छौँ र विभिन्न मिडियामा एकसाथ यहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार,
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै ठिकै,
मैले जहिले सोधे पनि ठिकै ठिकै मात्र हुन्छ है।
अब ठिक्क भएको भए, एकदम ठिक भएको भए कोही सडकमा कराउँदै हिँड्नु पर्थ्यो त नि, दुनियाँले पागल भनिरहेछन्, कहाँबाट आराम छु
किन पागल भन्नेले त्यो पागल देख्ने आधार चाहिँ कस्तो हुँदो रहेछ भने
त्यो उहाँहरूलाई नै सोध्नुहोस्।
है,
होइन, हुनलाई पागल भइने पनि छ होइन, तर अब जोसुकैले सोध्यो भने फर्मालिटीमा ठिकै छ भन्न सकिएन के, आत्मा मुटु सबै पोलेको बेलामा कहाँ ठिकै छ भन्ने त्यो भन्न आउँदैन मलाई।
जस्तो छ त्यस्तै बोल्नुभयो। भनेपछि यतिखेर धुर्मु सुन्तलीले मागेकै भरमा रङ्गशाला बनाउँछु भन्ने हिँड्यो, त्यो बनौट नै खराब थियो भनेर त यहाँले आवाज उठाउँदै हुनुहुन्थ्यो होइन। 18 दिनको यात्रा सकाएर भर्खरै धुर्मु सुन्तलीले स्वागत पनि गरेकी छिन् हिजो होइन, हेर्नुभयो होला यसो कतै कतै मिडियामा पनि है। कस्तो किसिमको मगाइ रह्यो तपाईँको स्ट्याटस त हेरेको थियौँ हामीले होइन, गाडी फ्री भन्यो, यसो भन्यो, उसो भन्यो, यस्तो त के हो यो अलिकति बताइदिनुहोस् न।
हजुरले जिस्टै केलाई हाल्नुभयो, सुन्तलीले स्वागत गरिन् होइन, अनि राति राति मजदुरलाई उठाएर पनि स्वागत गरिन्, फुलका थुङ्गा एक दर्का बनाइन् मेसिनले काटे जस्ता होइन। त्यो अब सबैलाई आफ्नो इच्छा भएको भए घर घरबाट फुल लिएर आएका भए सुन्तली कति दिन त्यसमा खट्नु पर्यो होला विचार गर्नु न, त्यत्रजना ती कामदार जति सबैलाई गनेर फुलका थुङ्गा बनाइएको छ। मान्छे स्वागत गर्न त आफ्ना खुसीले जे भेटिन्छ त्यो घर घरको फुल पो बोकेर जान्छ त नि, त पहिल्यै रेडिमेड के निर्मित, जति गर्छन् वाहियात मात्रै गर्छन्, के गरेका हुन् त्यो। म त खुसी छु फेरि, बिल्कुलै खुसी छु म।
होइन, एउटा अचम्मको कुरा के लाग्यो भने त्यो रङ्गशाला निर्माणमा खटेका मजदुरले आफ्ना मालिकलाई स्वागत गर्ने होइन, स्वागत त अरूले पो गरिदिनु पर्थ्यो कि के हामीले नबुझे कि यहाँले अलिकति कस्तो लाग्छ यहाँलाई?
त्यहीँ पनि त उनीहरू आइसकेपछि पनि मान्छे बोलाइ बोलाइकन गर्न लाग्छ, बोल्न लाग्छ, त्यो देखिहाल्नु भएको छ होइन। त्यो सबै के भन्ने, अब एउटा बाध्यात्मक परिस्थिति पनि हो मजदुर र मालिकका बिचको सम्बन्ध चाहिँ। तर जे गरे नि अब जेलका कैदीको वृद्ध भत्ताहरू ल्याएर चाहिँ उनीहरूले त्यो मनोरञ्जन गरेर लड्डु खाएर आफै आफै खिचेर होइन। अब खासमा धुर्मुसले सत्य काम गरेको भए त हजुरहरू पनि खिच्न पुग्नुहुन्थ्यो होला नि त, फेसबुकमा लाइभ त गर्नुपर्ने थिएन नि त है, राम्रै काम गरेको भए। जेसम्म लागेको छ म चाहिँ हाम्रो अभियान हामीले भन्दै गरेको कुरा सफल भएकोतिर लागेर चाहिँ एउटा सफल विजय के मलाई चाहिँ एउटा यो पनि हाम्रो एउटा विजय हो भनेर खुसी लागेको छ यसमा।
अनि अर्को कुरा पनि एउटा अचम्म लाग्यो के भने त्यहाँ सुन्तलीले धेरै वर्षपछि श्रीमानलाई भेटेको जस्तो गरेर गलममै अँगालो हाल्ने होइन, अनि देवरलाई देख्ने नसक्ने भएर देवरले अब त भयो भयो छुटाउन भनेर पनि भन्नेको देखियो होइन। के लिनुभयो, एउटा नारी हुनुहुन्छ
यो भएको के हो भने उनीहरू जुन सुरुको दिन चाहिँ एकदम अब धेरै कमाउने भयौँ भन्ने यात्रामा सुरु गर्दाखेरि चाहिँ मन हाँसेको बेलामा जुन नाटक बनाएर रोए नि हो, त्यो चाहिँ अब ठ्याक्कै अपोजिट फर्किने बेला चाहिँ तिनीहरूको मन रोएकै थियो, हुनसम्म भएको थियो नि, मुटु फुटेर रुनुपर्ने अवस्थामा पनि रुन पाएनन् के। एउटा अब धुर्मु सुन्तलीका आँखाका आँसु चाहिँ बन्द गऱ्यौँ हामीले है, रुनै पर्ने अवस्थामा रुन नपाउनुको त्यो बाध्यता थियो, त्यही भएर त्यतिखेर चाहिँ पीडै पोखेको, सुन्तलीले पीडा पोखेकै हो हिजो चाहिँ नाटक गरेको।
भनेपछि आफ्नो श्रीमानको अँगालोमा धुर्मुसजी धुर्मुसजी भनेर पीडा पोखिन है।
बिल्कुलै त्यो बिचमा कति फोनिङ भएको थियो होला होइन, तपाईँ हिँड्नुभयो यस्तो बर्बादी भयो यस्तो यस्तो भन्ने भयो होला। पीडा पाउने त त्यही श्रीमान श्रीमतीभन्दा बाहेक अरू कोही पनि छैन अहिले, मैले देखिसकेको छु है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यही हो, सुन्तलीले चाहिँ पीडा पोखेको त्यो खुसियाली र पीडा भन्ने चिनिँदैन र अभिव्यक्तिबाटै चिनिन्छ नि त्यहाँ।
भनेपछि दर्शकहरूले फ्रीमा मनोरञ्जन गरेर पाए, टिभी नहेरे पनि सोसियल मिडियाबाट भए पनि कम्ती धुर्मु सुन्तलीको अलिकति भए पनि नाटक देख्न पायौँ भन्न पाइयो र।
नाटकमाथि नाटक, त्यहाँमाथि अब दिनका दिन फेरि नयाँ नयाँ विषयवस्तुहरू पनि आइरहेका छन्, खोतलिरहेका छन् होइन। अब खोतल्ने क्रममा उनीहरू अब कहिलेसम्म देखाउँछन् नाटक, अझै पनि देखाउँछन् जस्तो लागेको छ मलाई। किनभने अब पूर्व जाने कुरा पनि उनीहरू हार्न भएको छैन रे। अनि माओवादीको अब रेणु दाहालहरूको सेटिङमा चाहिँ विभिन्न जिल्लामा तयार गरिसकेको छ के, कसले कति दिने, कुन पालिकाले कति, कुन ओडाले कति आफ्ना पार्टीबाट होइन देखाइदेऊ बजारमा भनेर। धुर्मुसले मेची महाकाली अभियान भन्दै गर्दा चितवनभन्दा उता धुर्मुस गएका जिल्ला मात्रै हुन् र कहाँ कहाँ गए त ती जिल्लामा, त्यो विचार गर्नुहोस् न, कस्ता ठाउँमा।
अनि अर्को कुरा रेणु दाहालजीको जुन महानगरकी मेयर पनि हुन् होइन, ती बाहेक बागमती प्रदेशका मुख्यमन्त्रीले पनि सहयोगको आश्वासन मात्र दिने लिने ठेक्का पनि घोषणा गरे होइन।
हजुर
अब हुन त उनको पद पनि कतिन्जेल रहने भन्ने नै सङ्कट छ होइन। यतिखेर प्रदेश सभा बिलबिन अवस्थामा दौडिरहेछ। अब ठेकदार त उताको माथिल्लो एकाउन्टेन्ट पनि काम्दैछन् भन्छन् नि, किन
अब त्यही हो हजुरले भने जस्तो यिनीहरूले त्यो त एउटा कमाउने पासो मात्रै थापेका थिए। जसरी हुन्छ अब जमिन त त्यति गरेपछि धेरै दुरुपयोग भयो, मतलब अब प्रयोग गर्न नपाउने अवस्थामा पुर्याउने पनि काम पनि पुरा नगर्ने, वर्षेनी एक एक अर्ब बढाउँदै बढाउँदै बजेट बढाउँदै कमाएर खाइराख्ने उनीहरूको योजना थियो। अब मैले देख्दाखेरि यिनीहरूले चाहिँ अब प्रदेश र नगरपालिकाले आफ्नो शक्तिले र आफ्नो बजेटले त्यो रङ्गशाला बनाउन सक्दैनन्, किनभने अब भरतपुर महानगरको आफ्नै बजेटसँगै त्यति कहिले पनि हुँदैन है, कहाँबाट हाल्ने र भन्ने हुन्छ। अब तर एउटा कुरो के छ भने मैले अस्ति पनि बोलेको छु, त्यो रङ्गशाला इन्डियाको खर्चमा पनि बन्छ।
बन्छ भनेपछि तपाईँ विश्वस्त हुनुहुन्छ?
अब मदन राई जस्तो व्यक्तिले म मन्त्री हुँदैछु, म कृषि मन्त्री हुन्छु अनि रङ्गशालामा लगानी गरिदिन्छु भन्ने मदन राई जस्ता लाइनमा छन् अब मन्त्री बन्नका लागि। होइन चाहिँ कहिलेदेखि के के का सेटिङ आउँछन् ती हेर्दै जानु न, अभिव्यक्तिबाट थाहा हुन्छ होइन। त्यही भएर मदन राई जस्तालाई कृषि मन्त्री बनाएर कृषि मन्त्रीले रङ्गशालामा लगानी गराएर भए पनि वैदेशिक शक्तिले रङ्गशाला बनाउँछन्। तर
भनेपछि अचम्म भयो त है, म पहिले मन्त्री बनाउनु कता, मन्त्री हुनु कता छ कता छ, अब मैले त्यो बाटोमा गएर सेलरोटी किनेर ल्याउँछु ल्याउँछु भन्ने अठोट बन्यो है।
अब मदन राई आफै बोल्नु भएको छ, देख्नु भएको छैन र? देख्नु भएको छ नि। हो त्यो अब मदन राई बोल्नु भनेको यो कति वर्ष अगाडिदेखिको सेटिङ भनेर त्यो पनि प्रष्ट हुन्छ। अब यो एउटा सरकार चलिरहेको छ, म मन्त्री बन्दैछु अब नयाँ आउने सरकारमा भनेर अर्को व्यक्ति बोलिसकेको छ यहाँ होइन, त्यहीँबाट थाहा हुन्छ। त्यो अब मैले भन्न खोजेको अब रङ्गशाला त यिनीहरूले बनाएरै छाड्छन्, किनभने आजसम्म न रेणु दाहालले हामीलाई युनिभर्सिटी चाहियो भनेको छ, न डोरमणि पौडेलले भनेको छ। अनि म अझै भित्रभित्र सेटिङ बुझिरहेको छु, उनीहरूले के गरेका छन्, रेणु दाहालले जमिन सट्टापट्टा भनेको छ नि, बोलेको मात्रै हो, कहीँ गरेको छैन।
जानु वहीँ गएर खोज्नुहोस् है।
होइन, हामीलाई एउटा अन्तर्वार्ताकै क्रममा विश्व साइकल यात्री जो सगरमाथा विजय पनि हुनुभयो पुष्कर शाहजी, उहाँले भन्नुभएको थियो सट्टा भर्ना भनेको के, टुँडी खेलको सट्टा भर्ना कहीँ हुन्छ भनेर सोध्नु भएको थियो।
अनि
के लाग्छ?
हामी नेपाली उस्ता भयौँ क्या, हामी जाउँ न। मलाई टुँडी खेलको मलाई 8 धुर मात्रै जमिन दिन्छन् भने म मेरो ताप्लेजुङको सेरीखुरी दिनेवाला छु, 100 रोपनी है। कति कति रोपनी हुन्छ त्यो पनि थाहा छैन है मलाई, हाम्रो पाखो होइन, त्यसरी दिनेवाला छु, त्यसरी पाइन्छ। यही कुरा गर्दै जाँदाखेरि मैले अस्ति पनि भनेको थिएँ, नेपाल ब्याङ्कले हाइवेको भरतपुरको हाइवेको बाइपास रोडको जमिन चाहिँ 6 करोड रुपियाँ कट्ठाको जमिन दिएर विकट ठाउँको त्यति नै जमिन देखाइदियो के। अब यिनीहरूले मन परी गर्न पाउने। अहिले चितवनमा के गरिरहेछन् भने रङ्गशालालाई जमिन, त्यो रङ्गशालाले हडपेको जमिन महानगरले दिनका लागि रापतीमा, खैरनीमा होइन, जुटपानीमा अनि भीमनगरमा 10तिर जमिन खोजेर हिँडेका छन्। 5 कट्ठा के अरे 5 बिघादेखि टुक्रा टुक्रा दिने तयारी गर्दैछन्। के हो युनिभर्सिटी त्यसरी पाइने? त्यो हो, यस्ता कुरामा हामी लाटा हुनाले हो के उनीहरूले मनपरी गरेका। युनिभर्सिटीका लागि 10 ठाउँमा टुक्रा टुक्रा जोड जमिन दिएर 50 वर्षको संरचना मार्न पाउँछन्। अझ मैले त यता तीर्थराज खनियातिरको अहिले नयाँ भ्यू कतैबाट सुन्नमा आउँदाखेरि त के अरे भन्दा त्यो जुन बेलामा हस्ताक्षर लुकाएर हस्ताक्षर गर्ने तीर्थराज खनिया जसको देख्ने पेपरमा खाली छ नि हस्ताक्षर, उहाँहरूले चाहिँ त्यो अहिले रङ्गशाला बनेको जमिनमा काठमाडौँको टियुकै केही संरचना बन्छ भने चाहिँ बन्न दिने, कृषि कलेजलाई दिनुपर्छ भने चाहिँ रङ्गशालै बन्न दिने भन्ने उहाँको अभिव्यक्ति रहेछन् क्या बाहिर बाहिरबाट सुन्न आउँदाखेरि। अनि त्यो जमिन यिनीहरूको निजी, अनि त्यो कृषि युनिभर्सिटी चाहिँ कसले बचाउने हो त, कसले हो त जमिन दिने? अनि त्यहाँ कसको सेटिङ रहेछ भन्नुहुन्छ नि अहिलेको शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ। कृष्ण गोपाल श्रेष्ठको दाहिने हात तीर्थ खनिया, तीर्थ खनिया भिसी भएको कृष्ण गोपाल श्रेष्ठको माध्यमबाट है। अनि उनीहरू दुईजना मिलेर त्यो जमिन दुरुपयोग गरिरहेछ। सोध्नुहोस् कृष्ण गोपाल श्रेष्ठलाई, कृष्ण गोपाल श्रेष्ठले चाहेको खण्डमा, अहिलेको शिक्षा मन्त्रीले चाहेको खण्डमा 2 दिनभित्रमा कृषि युनिभर्सिटीले लाल पूर्जा पाउनेवाला छ, तर दिँदैनन्। कृष्ण गोपाल श्रेष्ठ केपी ओली अहिलेको प्रधानमन्त्रीको दाहिने हात है। यस्ता यस्ता मिलेर सेटिङ गरेको छ। खासमा भन्नुहुन्छ भने त त्यहाँमा अपराध त प्रचण्डले सेटिङ मिलाए पनि हस्ताक्षर त केपी ओलीको छ नि, अपराध त प्रधानमन्त्रीले गरेको छ त्यहाँ। देख्नुभयो त?
भनेपछि हामीले शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठसँग समय मागेको थियौँ, आलटाल आलटाल भनेको त भित्रको राज खुल्दैछ भन्ने पो बुझ्ने हो।
हो, म त दिनदिनै खोतल्दैछु। अहिले त झन् यति विरक्त भएँ म त, कुनै हालतमा प्रधानमन्त्री अनि शिक्षा मन्त्री अनि अहिलेका यहाँ टियुका पदाधिकारीहरू मिलेर नेपालमा कृषि युनिभर्सिटी इस्टाब्लिस गर्नै नदिने। अनि त्यहाँ चाहिँ अहिले सर्वोच्चमा जुन मुद्दा छ नि सम्पत्ति जमिन हस्तान्तरणको, त्यो मुद्दालाई उनीहरूले फैसला हुन नदिएर पेन्डिङमा राखेका छन्। अनि त्यो फैसला नहुँदैखेरि त्यो टियुकै नामबाट त्यो जमिन सिद्ध्याइदिने। त्यसकै लागि त्यहाँ इन्जिनियरिङ कलेज अनि अहिले भइरहेको रङ्गशाला त्यो चाहिँ कृषि युनिभर्सिटीको नाममा जमिन हस्तान्तरण गर्न बाध्य हुनेछ सर्वोच्च अदालत फैसला भइसक्दा, किनभने ऐनमा त जमिन दिइसकेको छ अनि ऐन पल्टाएरै सर्वोच्चले फैसला गर्नु पर्यो होइन। त्यो अनुसार चाहिँ कृषि युनिभर्सिटीले जमिन पाउँछ भन्ने भएपछि यता फैसला रोकाएर अनि यता टियुकै नाममा जमिन हुँदाहुँदै त्यो सिद्ध्याइदिने र कृषि युनिभर्सिटी बुङ्गो बनाउने, नेपालमा इस्टाब्लिस हुनै नदिने त्यसरी लागेका छन्। अहिले बाध्यताले रेणुदालले जवाब दिनु पर्दाखेरि हामी जमिन सट्टापट्टा गर्दैछौँ भनेछ। जानु रेणुदालको कार्यकक्षमा गएर ल त्यो युनिभर्सिटीलाई साटेको जमिनको लाल पूर्जा देखाऊ हामीलाई भन्नु, ल देखाइछिन् भने म आत्मदाह गर्नेवाला छु। ल
भनेपछि यति ठुलो त्याग गर्न खोज्दै हुनुहुन्छ है। भनेपछि कृषि तथा जस्तो वन विज्ञानको यो विश्वविद्यालय जुन छ त्यो विश्वविद्यालयमा सायद वनमा धेरै बसेर आएर होला, वनकै शैली अपनाएर त्यहाँभित्रकै वनका जन्तुहरू भन्थे, त दुई खोटी जन्तुहरूले सिद्धाउन खोज्या भन्दा अत्युक्ति होला र?
वनमा बसेको भए त वन चिन्नु पर्ने भन्छु म त, त्यो वन युनिभर्सिटी पनि हो नि त। यी वनमा को बसे त? तपाईँ हाम्रा दाजुभाइहरू वनमा बसे। यिनीहरू त इन्डियामा अब प्रचण्डलाई पनि VIP 5 star hotel खोलेरै इन्डियाको सुरक्षा गार्डसहित राखेको भनेर अहिले उहाँकै सहकर्मी निस्किरहनु भएको छ होइन। अब रेणुदाल भनेको उहाँको धनाढ्य परिवारमा बिहे गरेर एकदम सुख शैल आइस आराममा बसेका हुन्। गोली खाने लड्ने जङ्गलमा बस्ने भने त नेपाली दाजुभाइ हो, नेपाली नागरिकता भएका व्यक्तिहरू हो, नत्र वन चिन्दैन, वनको महत्त्व चिन्दैन वनले पालेको मान्छेले।
भनेपछि के भन्छ भने हाम्रोमा एउटा अत्युक्ति शब्दको अर्थ नलागोस्, गलत अर्थ नबुझियोस् होइन, के बेलामा आँखा फुटेकोलाई के नै देखिन्छ भने जस्तै मास्न पल्केकोलाई मास्ने हो, देश सिद्धाउन पल्केलाई सिद्धाउनु हुँदा त्यसको लागि कुनै गलत हुन्छ र?
अब हुँदो रहन्छ यिनीहरूका लागि। हेर्नुहोस्, अब अघि पनि भने किन डोरमणि र रेणु दाहाललाई कृषि युनिभर्सिटीको माया नलागेको त? अहिलेसम्म भनेको छ दशौं खर्ब जान्छ भाइ, त्यहाँ त अब 20 बिघा कागजमा लेखे, मेयरले आफै बोलिन् 22 बिघा जमिन ओगटेको छ भनेर।
कागजमा गरे भन्दा बढी जमिन ओगटेको छ, तर जमिन नाप्नु भने 22 बिघाभन्दा बढी ओगटेको छ है। अब त्यहाँमाथि त्यो 20 बिघा मात्रै सकिने होइन, त्यहाँ गाईगोठको घाँस खेती सारेपछि गाईगोठ सर्नु पर्यो, गाईगोठ सारेपछि अनुसन्धानका डाक्टरहरू सर्नु पर्यो, सारा कुरा हुन्छ नि त। 300 बिघै जमिन झ्वाम पार्दैछन् उनीहरूले र त्यहाँ यति ठुलो योजना छ। हेर्नु अहिलेको चाहिँ यहाँ टियुको युनिभर्सिटीको चाहिँ एउटा संस्थापक केहीमा पनि कृष्ण गोपाल श्रेष्ठलाई राखेका रहेछन् अहिले समितिमा त्यहाँभित्र। अनि नेपालभरिका टियुका जमिन सिद्ध्याउने प्रमुख गिरोहको नायक कृष्ण गोपाल श्रेष्ठ। अब उसैले चाहिँ किन नेपालको शिक्षा मन्त्री भएर कृषि युनिभर्सिटीलाई चाहिँ इस्टाब्लिस गर्नुपर्छ कि पर्दैन त है?
यति धेरै विरोध गरिरहँदा तारा बरालजीलाई धम्की पनि आउन थाल्यो है। तपाईँ बसिराख्नु भएको छ, सायद तपाईँ धम्कीसँग डराउनुहुन्न होइन, तर पनि बम हान्छु, यसो गर्छु उसो गर्छु भनेर पुर्क पुर्क उफ्रेका समाचारहरू पनि आइरहेछन्। कतिको पर्दो रहेछ परिवार अनि तपाईँ जहाँ बसिरहनु भएको छ त्यो समाजमा कतिको यसले त्रास फैलिँदो रहेछ?
अब त्रास चाहिँ के हुँदो रहेछ भने मलाई भन्दा मेरो वरिपरि हुने मान्छेलाई बढी त्रास, बाबुआमालाई मारिदिन्छन् कि भन्ने त्रास, दिदीबहिनी दाजुभाइहरूलाई होइन, छोराछोरीलाई मम्मीलाई के गर्छन् कि भन्ने टेन्सन। अब छोराले भन्छ मम्मी जे गरे पनि तपाईँलाई केही भने के गर्ने हुन्छ होइन, अब हाम्रो अब मेरो श्रीमान पनि हुनुहुन्न, अनि त्यो हुने अब मलाई त्यो भन्दै गर्दाखेरि अब म त मर्ने दिन जहिले भयो भने मरिन्छ, देशै मर्दैछ भने त है भनेर अब मैले कुरा लुकाएको थियो भने, यति बुझेको कुरा लुकाएको थियो भने अहिले सारालाई जनचेतना हुने थिएन नि त। अब धेरैले बुझिसक्नुभयो, यस्ता कुरा लुकाउनु हुँदैन भन्ने मेरो मान्यता हो। अब उता घरमा बस्नेलाई घरमै त्रास भएको छ, तपाईँको कारणले गर्दा हामीलाई घरमा केही भयो भने बम पड्काउँछौँ भनेका छन्, हामीलाई केही भयो भने भन्ने कुरा अब बढी बोली भन्ने पनि हुन्छ होला मान्छेलाई होइन। खुद मेरो घरमै बस्नुभएको सर अब एकदम राम्ररी घर बेटी नै जस्तो गरेर बसिदिनु भएको थियो, मलाई पनि एकदम आदर भएको थियो। उहाँहरूलाई डर भयो हामी बस्दैनौँ भन्नुभएको छ भने अब म कोठा खोज्दाखेरि मलाई घरबेटीले यताबाट पनि के हो के हो भनेर चाहिँ इन्डाइरेक्टली प्रश्न ठडाइसकेको अवस्था होइन। अब म त कोठा भाडा पनि नपाउने, घरमा पनि नपाउने, त्यस्तो त्यस्तो अवस्था पनि पुग्दैछ। तर जेसुकै होस् क्या, त्यो युनिभर्सिटी बच्छ भने मैले अहिलेसम्म कमाएर जागिर खाएर कमाउनु परेको सम्पत्ति सबैको उपलब्धि त्यही युनिभर्सिटी बच्नका लागि मेरो उपलब्धि हुनेछ के होइन। अनि बरु बस्न पाइएन कहीँ भने सडक पेटीमै बसौँला, केही छैन। तर मैले सारा नागरिकलाई अनुरोधै गर्न चाहेँ, अब नेपालबाट कृषि युनिभर्सिटी ज्वरो उखेलिँदैछ, काहीँ अन्त जमिन पनि दिएको छैन, त्यहाँ पनि रहन दिनेवाला छैनन्। त्यही अहिले रङ्गशाला बनेका वरिपरिका बासिन्दा विशेषले के बुझिदिनु होला भने क्रमशः त्यो युनिभर्सिटीलाई उठाउने प्रपञ्च रचिँदैछ। अब त्यहाँ चाहिँ टियुको नाममा जमिन गयो यदि सर्वोच्चबाट फैसला गर्दाखेरि भने चितवनबाट कृषि युनिभर्सिटी भत्किँदैछ, रहनेवालै छैन है। अनि नेपालभरि कहीँ पनि स्थापना हुनेवाला छैन। त्यसका लागि नेपाली नागरिकहरू सचेत भइदिनु। मैले 2 दिनमा मात्रै पत्ता लगाएको यो तथ्य। त्यहाँ अहिले सम्पत्ति हस्तान्तरणको मुद्दामा सर्वोच्चले टियुकै नाममा त्यो जमिन बनाइदियो भने नेपालबाट कृषि युनिभर्सिटी हट्यो, जरो उखेलियो। त्यसका लागि प्रधानमन्त्री र शिक्षा मन्त्री सहित लागेका छन्। हामी देशवासीले हङ्गामा मचाएर त्यहाँबाट रङ्गशाला उखेल्यौँ भने है कृषि युनिभर्सिटी हुनैपर्छ भन्यो भने जनदबाबले केही हुनसक्छ, नत्रदेखि अब कानुनी रूपले त्यो चाहिँ कृषि युनिभर्सिटीले जमिन नपाउनेमा अन्तिम बिन्दुमा पुगिसकेको छ। त्यो कुरामा एकदम सचेत भइदिनु होला। त्यो युनिभर्सिटी वरिपरिका विशेष व्यक्तिहरू जसलाई चाहिँ त्यहाँ अहिलेसम्मका हजारौँ विद्यार्थी चाहिँ पास भएर जाँदाखेरि कोठा भाडामा बस्ने विद्यार्थी त्यो वरिपरि देख्नुभएको जुन जुन वातावरण थियो हिजो महत्त्व बुझ्नु भएको थिएन र आज तपाईँहरूलाई ठुलो देखाइयो कृषि युनिभर्सिटी मासिँदैछ भनेर तपाईँहरूलाई जानकारी दिएन। मैले बारम्बार भनेको छु, हामीले ठुलो सम्पत्ति गुमाएर सानो सम्पत्ति बनाउँदैछौँ होइन। त्यसका लागि तपाईँहरू सजग भइदिनुहोस्, त्यही रङ्गशाला वरिपरिका नागरिकहरू जागिदिनुहोस्। चितवनबाट कृषि युनिभर्सिटी उखेलेर अरू जिल्लामा लाने आश्वासन दिइसकेका छन् है प्रधानमन्त्री शिक्षा मन्त्रीहरूले। अब त्यो चितवनबाट चाहिँ त्यो कृषि युनिभर्सिटी उखेलिएर गयो भने आजसम्म पढेका त्यहाँका भेटनरी डाक्टरहरू जे जति त्यो बिएससी एजीहरूमा उत्पादन भएका अमेरिका अस्ट्रेलिया गएका विद्यार्थीहरू तपाईँहरूले घरको भात खुवाएर करासामा पढाउन पाउनु भएको थियो, त्यो सबै उखेलिँदैछ चितवनबाट, मुद्दा मात्रै हारेको खण्डमा सर्वोच्चबाट है। अनि उनीहरूले मुद्दाको फैसला गर्नै दिएको छैनन् र अन्तिम त्यो उनीहरूले चाहिँ त्यो कृषि युनिभर्सिटीले जमिन नपाउने फैसला गराउनका लागि अन्त जमिनका टुक्रा खोजेर हिँडिरहेका छन्, जमिन पनि पाएको छैन। त्यो पनि मैले बुझिसकेँ। त्यही भएर त्यहाँ वरिपरिकाले चाहिँ एकदमै ठुलो यस्तो ठुलो चाहिँ आवाज उठाइदिनु होला कि कृषि युनिभर्सिटी चितवनबाट मजाले ज्वरोसहित उखेलिँदैछ, छिट्टै उखेलिँदैछ।
एकदम निश्चय नै। जस्तो एउटा कुरा अचम्म उठाइदिनु भयो होइन, अभिभावक त यो परिवारको अभिभावक भनेकै तपाईँ होइन, छोराछोरीको संरक्षक पनि तपाईँ, तपाईँ यति ठुलो त्याग गरेर आउनु भएको छ, जे हुन्छ हुन्छ म देशको लागि कृषि क्याम्पस कृषि विश्वविद्यालय जोगाउँछु भनेर यत्रो अठोट गर्नु भएको छ होइन। चितवनवासीमा साँच्चै चेतना छ भने तपाईँको आवाज होइन, यो वास्तविक आवाजमा साथ दिनुपर्छ होइन। अर्को कुरा अब हुन त सतीले सरापेको पनि भनिन्छ यहाँ होइन, सत्य गर्नेको कहिले जय हुँदैन पनि भन्छन् होइन। त्यसैले अब तारा बराललाई असुरक्षित महसुस हुनुसम्म लिएर तारा बराल कानुनी उपचार खोज्ने पक्षमा छ कि छैन, के छ?
होइन, अब यो जो सरकारमा छ त्यसैबाट असुरक्षित भएँ भनेर त अब कानुनी उपचार खोज्न तिनैसँग जानुपर्छ मैले है। एउटा कुरा के गरेको भने मैले चाहिँ ज्यान माया मारेको, तर चितवनवासी नै त्यो रङ्गशालाको विरोधमा बढी हुनुहुन्छ अहिले। खोज्न जानुहोस् हजुर त्यहाँ वरिपरि, उनीहरूले लुकाएर हुन्छ र हामीलाई झिङ्गा मसिना हामी हात्ती हौँ जेसुकै भने तापनि रङ्गशाला वरिपरि चाहिँ भएका जमिनका व्यक्तिहरू रङ्गशालाको पक्षमा थियो भने अहिलेसम्म मलाई भुत्ल्याउन आइपुग्थे है, विरुद्धमा कति अभिव्यक्ति दिन्थे होला। तर मसँग सम्पर्कमा कतिजना हुनुहुन्छ त्यहाँका सयौँ व्यक्तिहरू, प्लिज नहटिदिनु, हामी त बोल्यौँ भने भोलि नै मार्लान्, के गर्लान् होइन। शक्ति छ, यो कुरा लुकाउनु हुँदैन। तपाईँले जे कुरा उठाउनु भएको छ हामी व्यक्तिगत रूपमा भित्रबाट साथ दिन्छौँ, तर माहौल ठुलो भएन अनि हामी निस्किन्छौँ पनि भन्नुभएको छ आज मात्रै पनि होइन। तर त्यहाँ वरिपरिका व्यक्तिहरूलाई जसरी दबाएर राखिएको छ नि, पार्टी प्रयोग गरेर, रेणुदालका कार्यकर्ताहरू प्रयोग गरेर,
यहाँ त माओवादी मात्र होइन, खाओवादी हुँदै नेकपा एमाले पनि धेरै हदसम्म मुछियो होइन। स्वयं देशको सरकारको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्रीज्यू होइन, तपाईँ जहाँ बसिरहनु भएको छ त्यही निर्वाचन क्षेत्रको सांसद होइन, भनेपछि तारा बरालजीले उठाइरहेको मुद्दा त एकातिर राष्ट्रिय समस्या नै हो यो होइन, सम्बोधन होला, तर तारा बरालको सुरक्षाको पनि चिन्ता छ नि त अहिले यतिखेर।
अब त्यो जे होस् उनीहरू अब नेपालमा हाम्रो देशको सम्पत्ति जान्छ, बचाउँ सम्पत्ति भन्दाखेरि बाँच्न पाइँदैन भने त्यही हो कि अलिअलि बुझ्ने व्यक्तिले आवाज दबाएर बस्यो भने भोलि झन् हजारौँ चाहिँ त्यस्ता कामहरू हुन सक्छन् नि। अहिले हामीले उठाएको आवाजले त त्यो युनिभर्सिटी मात्रै होइन, देशभरिका कलेजका स्कुलका जमिन बच्दैछन्। तत्कालै त कुनै पनि हस्ताक्षर गर्न डराउँछन् नि अब त पदाधिकारीहरू होइन। मिलाइसकेका सेटिङ पनि मान्छे धेरै पन्सिसकेको अवस्था छ कि अरू जमिन त्यसको माध्यमबाट अरू जमिन पनि बच्दैछन् भने अब हामीले एउटा ज्यान बच्ला अनि मेरो देशै मर्दैछ भनेर त्यसरी डराउनु चाहिँ हुँदैन। जे पर्छ पर्छ त्यो युनिभर्सिटी बाँच्नु भनेको चाहिँ म मात्रै बाँच्नु होइन, चितवनवासी बाँच्नुपर्छ भने होइन, मैले देशभरिले आवाज उठाउनु पर्यो के। चितवनवासीको जति अधिकार देशभरिका हरेक नागरिकको तपाईँको नि त्यति नै अधिकार छ। त्यो युनिभर्सिटी रेणुदालको जति अधिकार तपाईँको पनि त्यति नै अधिकार छ के।
निश्चय नै यहाँले भने जस्तो ज्यादै महत्त्व
अर्को कुरा अरू कुनै पनि जमिनमा लगेर आजसम्म 50 वर्ष बनेका संरचना अब इस्ट्याब्लिस गरेर कहीँ पनि सम्भव हुनेवाला छैन। कृषि युनिभर्सिटीलाई चाहिने जमिन अब कहीँ पनि पाइँदैन, अहिलेसम्मका संरचना जोड्नै सकिँदैन। यिनीहरूले त जनता रिसायो भने ओलीको नेपालको चुचे नक्सा जस्तो जनता रिसायो भने बोलिदिन्छन्, ल त्यहाँ चाहिँ 300 बिघामा थियो सानो भयो, 1000 बिघामा म बनाइदिन्छु, ओली भोलि बोल्छन् है। 1000 बिघामा अर्थात् 1500 बिघामा बोलिदिँदा भएको छ नि त,
सपना बाँड्न त सिपालु हुनुहुन्छ
1500 बिघामा अर्को बनाइदियो भने चाहिँ नेपाली नागरिकता ताली पड्काउन थाल्छन्, यताको पनि खुस्किन्छ, भएको बितारा नभएको चिताउने भन्छन् नि, यताको पनि खुस्किन्छ, अर्कोपट्टि पनि पाइँदैन, अनि झम हुन्छ। यिनीहरूले जनतालाई प्रलोभनमा आश्वासनमा पारेर त्यो युनिभर्सिटी चाहिँ मारेरै छाड्छन् भने मैले जरो पत्ता लगाइसकेको छ, ढुक्क रहनुहोस्।
भनेपछि मैले सोध्ने विषय नै पाइनँ आज होइन, ज्यादै मार्मिक विषयहरू उठाइदिनु भयो होइन, समय दिनुभयो र मैले यतिखेर यहाँले अन्तिममा मैले सोध्न बिर्सेको र यहाँले भन्नुपर्ने कुरा केही छ भने भनिदिनुहोस् न।
अब भन्न नै पर्ने चाहिँ केही पनि छैन। धुर्मुसलाई मैले बारम्बार भनेको छ, एकपटक चितवन पुगेको मान्छे अब फेरि हामीलाई मिचेर पूर्वतिरको यात्रा नगर्नुहोस् है। तपाईँहरूले अब चाहिँ पश्चिममा जस्तो धेरै के चाहिँ हुन्छ भने अलिकति पूर्वेली पूर्वेली भन्ने झापेली भन्नेहरू चलन छ नि, अलिकति इन्डियातिरको बढी छाया पऱ्यो के हो, पूर्वेलीहरू अलिक बाठा हुन्छन् मान्छे पश्चिमतिरको बासिन्दाहरूभन्दा। कसैले पनि त्यो चित्त दुखाउ नगरिदिनु होला होइन, आक्रोशित पनि हुन्छन्। अहिलेसम्म देशमा बढी बढी तमासा गरेर हङ्गामा मचाउने नेता पनि पूर्वेली नै छन्। त्यो मानेमा पनि पूर्वमा धेरै सोझो जनता ठानेर धुर्मुस अगाडि नबढेको राम्रो। उस्तै पऱ्यो भने हामीले पनि हात जुत्ता चप्पल उठाउनु पर्ने अवस्था आउँछ है। अब के त्यो युनिभर्सिटी मास्नमा धुर्मुसले मात्रै हात झिक्दै अहिले सफल हुनेछौँ कि हामी? किन मान्दैनन् त ऊ के धुर्मुसले हात हस्, नमस्कार, धन्यवाद।
हस्, समय दिनुभयो, धन्यवाद यहाँको लागि।